अन्टी सुन्नु न, यो पलाञ्चोक कहाँबाट जाने अन्टी? हजुर आन्टीहरू जस्तो लाग्यो अनि अन्टी भनेको।
हजुर
अब अन्टी यो यहाँ पुल छ अरे नि, त्यो कहाँबाट जाने अन्टी?
सिधै जानु न।
सिधै गएपछि पुगिन्छ? पुगिन्छ। ए हस् अन्टी, धन्यवाद। अब किन हाँस्नुभयो अन्टी? हजुरलाई थाहा छ अन्टी यो छाता चोक भने?
आन्टीको किन भन्नु?
हजुर अन्टी सुन्नु न अन्टी, पाँचखाल भने कहाँ हो?
यही हो।
यही हो। यस हस्, thank you aunty. Aunty सुन्नु न अन्टी, यो छाता चोक भने कहाँ हो? ए
अनि यो चाहिँ यहाँ माथि पनि छ ग्राउन्ड।
हस् अन्टी। अन्टी सुन्नु न अन्टी, अन्टी अन्टी सुन्नु न, अन्टी सुन्नु न, सुन्नु न अन्टी, अन्टी यहाँबाट पाँचखाल निस्किन्छ है। Welcome back to my channel Harsh Vlogs. हजुरहरू सन्चै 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 आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। अनि आजको न्यू भ्लग्स न्यू डे है। आज चाहिँ कति 2 बजे होला, 2 कि 3 बजे है। अनि आज पनि म चाहिँ यसो निस्केको भ्लगमा है। म चाहिँ आज पनि प्र्याङ्क भिडियो है भनौँ। अब जाउँ भने कहाँ जाउँ कसो जाउँ हुन्छ, आज यसो प्र्याङ्क भिडियो हान्दै बस्नु पऱ्यो। यो चाहिँ हाम्रो पाँचखाल है, पाँचखाल तामाघाट। अनि आज चाहिँ कस्तो खालको प्र्याङ्क हान्नु पऱ्यो भने अन्टी है त, अन्टी है त, टोटली अन्टी आन्टीवाला प्र्याङ्क हान्नु पऱ्यो है त। ल केटा हो त्यही हो। अब नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, पुरानो हुनुहुन्छ भने यसो लाइक साइक कमेन्ट समेन्ट एक लाइक गरेर एउटा कमेन्ट छोडिदिनु पर्ने हुन्छ है। अरू भने त्यस्तै हो। अब भिडियो हेर्नु होला, भिडियो हेरेर इन्जोय गर्नु होला, बाँकी कुरा भने त्यही नै हो। अब रमाइलो गरौँला है त केटा होला। अन्टी सुन्नु न अन्टी, पाँचखाल भने यहीँ हो?
हजुर
पाँचखाल भने यहीँ हो? हो यहीँ हो नि। Thank you aunty. Aunty त्यो यो पाँचखाल भने कहाँ हो? यही हो। ए thank you aunty. Aunty आन्टीहरूको रियाक्सनै आउँदैन त। अन्टी सुन्नु न, यो पाँचखाल भने यही हो?
पार्सल उता के अरे हो यतै हो नि, अलि माथि जानु,
यो दोलाल घाट कताबाट जाने अन्टी?
यताबाट माथि
यता हो। ए हस्, thank you aunty.
यताबाट
यसो आन्टीवाला प्र्याङ्क हानौँ भने खोइ आन्टीहरूको रियाक्सनै आउँदैन यार। आन्टीहरूको कस्तो रियाक्सन आउँदो रहेछ भनेर यसो आन्टीवाला भिडियो बनाएको, अन्टी प्र्याङ्क खालको भिडियो बनाऊँ भनेको खोइ आन्टीहरूको रियाक्सनै छैन। उता अगाडि आउँदै हुनुहुँदो रहेछ दुईजना अन्टी। आन्टीलाई सोध्छु ल। अन्टी सुन्नु न, सुन्नु न अन्टी, यो पाँचखाल भने यही हो?
हजुर पाँचखाल यही हो,
यता आउनु न। हजुर। अनि यो दोलाल घाट कताबाट जाने अन्टी?
यतैबाट हो।
यतैबाट हो। कति टाइम लाग्छ?
यताबाट 1.5 किलो छ अनि दुईवटा बाटो छ होइन, यतापट्टि नजाने यतापट्टि साइड जानु।
कति टाढाबाट दुईवटा बाटो आउँछ?
अलि टाढै छ, अलि टाढै छ।
टाढै छ, जे भयो भने यहाँबाट त पुग्छ नि है। हस्, thank you aunty. Aunty सुन्नु न, यो पलाञ्चोक कहाँबाट जाने अन्टी? हजुर आन्टीहरू जस्तो लाग्यो अनि अन्टी भनेको।
हजुर
अब हजुरआमा हजुरआमा भन्नु आयो, रियाक्सन आएन भने एउटा रियाक्सन आयो है। कस्तो आन्टीहरूले त भन्दैन भनेको पो गयो त भए। अन्टी भनेर त हजुरआमा पो भन्नु रे ल डाइरेक्ट टाइट माकुरे। अन्टी सुन्नु न, सुन्नु न अन्टी। ल बालै दिँदैन त है, के साह्रो हौ, कस्तो हौ, बालै दिँदैन है। अगाडि पनि आन्टीहरू आउनुभयो, अघि नको आन्टीहरू त होइन नि?
अगाडिको आन्टीहरूलाई सोध्छु। आन्टी यो यहाँ पुल छ अरे नि, त्यो कहाँबाट जाने आन्टी?
के भन्नुभयो?
यहाँ अगाडि पुल छ अरे नि, कता हो आन्टी? हजुर
सिधै जानु न।
सिधै गएपछि पुगिन्छ? ए हस् आन्टी धन्यवाद। अब किन हाँस्नुभयो आन्टी? ल आन्टीहरू यत्तिकै लजाउनु भयो।
यो भिडियो बनाएर हालेको थियो पहिला।
खोइ के भन्यो त्यो बुच्चीले?
भिडियो बनाएर हालिसक्यो यो भ्लगरहरू गरेर।
हो र? ल ए मैले पनि त्यस्तै बुझेँ, मेरो भिडियो हालिसकेको के भन्दै त कोही हाले हो कि आन्टीवाला पुरा। अगाडि पनि दुईजना आन्टीहरू उभिरहनु भएको छ। आन्टीहरूलाई छाता चोक भने कहाँ हो सोधिदिउँ न। आन्टी सुन्नु न आन्टी, यो छाता चोक भने कहाँ हो?
खोइ मलाई थाहा छैन।
हजुरहरू नयाँ हो र आन्टी? यहाँ अगाडि कहाँ भन्थ्यो
त्यो पसलवालालाई सोध्नु न।
छाता चोक के?
खै त्यो त मलाई थाहा छैन, हामी पनि भर्खर भर्खर आएको यहाँ।
हजुर आन्टीहरू यहाँको होइन र?
होइन क्या?
होइन? ए हस् आन्टी धन्यवाद। अगाडि आन्टीहरू आइरहनु भएको छ है, आन्टीहरूलाई सोध्छु है त म। आन्टी सुन्नु न, यो छाता चोक भने कहाँ हो?
मलाई थाहा भएन।
हजुरलाई थाहा छ आन्टी यो छाता चोक भने?
हजुर आन्टी चाहिँ किन भन्नुभएको?
हजुर भनिदिनु न। आन्टी चाहिँ किन भनेर दिन्छ? आन्टीलाई आन्टी नभनेर के भन्नु त, हजुरआमा भन्नु होइन? आन्टी चाहिँ किन भनेर दिन्छ त? ल नसक्दो केटा हो, नसक्दो, हजुरआमा भन्नुपर्ने जस्तो लाग्यो। अरे आन्टी यो यहाँ कहाँ ग्राउन्ड छ अरे नि, कहाँ हो? यहाँ माथि हो?
पाँचखाल ग्राउन्ड भन्छ पाँचखाल ग्राउन्ड।
हजुर खोइ यहाँ ग्राउन्ड छ अरे भन्थ्यो।
मतलब भिडियो यता सुट गर्नलाई
हजुर
यो पनि हो, तर पाँचखाल ग्राउन्ड त फुटबल खेल्ने ठाउँ चाहिँ उता तल पनि छ खेल्ने।
यो छाता चोक भने कहाँनिर? त्यहाँनिर छाता चोक थियो, छाता चोक भन्थ्यो, कता हो आन्टी?
कटार चोक
छाता चोक
कति भन्दा थाहा भएन,
खोइ यतै भन्थ्यो छाता चोक, त्यो ग्राउन्डसँगै छ अरे भन्थ्यो।
कता भन्नु पऱ्यो त्यो त थाहा भएन। यो त प्लटिङ हो, प्लटिङ भन्छ यसलाई त।
हो ए
अनि यो चाहिँ यहाँ माथि पनि छ ग्राउन्ड।
हस् आन्टी। ए छाता चोक भने कहाँ रहेछ तर मलाई पनि थाहा छैन यार खासमा त। आयो केटा हो, राम्रो रियाक्सनै आएन है, किन हो? मेरो यो मुखको साउन्ड राम्रोसँग नसुने जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यही भएर मैले चाहिँ यो यहाँ मास्क लाउँछु क्या, अनि त्यही भएर मास्कलाई चाहिँ अहिले चाहिँ अलिक तल तानिदिएको, मुख नछोपेको है। अहिले चाहिँ साउन्ड ठुलो आएर होला सायद, त्यही हो, देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ त्यो मुखको यो अलिक तल झारिदिएको के, मुखलाई नछोपेको। अब चाहिँ साउन्ड ठुलो आइरहेछ। अब चाहिँ हेरौँ, साउन्ड सुनेन जस्तो लाग्यो कि मैले आन्टी भने सुनेन जस्तो लाग्यो क्या है। त्यही भएर मैले यो मास्कलाई चाहिँ तलतिर झारिदिएको। अब हेरौँ, पक्कै पनि नसुने नै जस्तो लाग्यो क्या आन्टीवाला प्र्याङ्क। आन्टी सुन्नु न, यो तिनकुने कताबाट जाने आन्टी?
यताबाट हो।
यताबाटै हो? ल आन्टीहरू त भागिदिन्छ त,
थाहा भइसक्यो अहिलेको मान्छेहरूलाई।
किन भाग्यो होला आन्टीहरू यत्तिकै? आन्टी यो तिनकुने यताबाट जाने हो? Thank you aunty. अलि ढिला भयो क्यामेरा खोल्न अलिकति ढिला भएछ। ओइले मलाई पानी पछाडि के आयो, अलिकति ढिला क्यामेरा खोलियो के, नजिकै आइपुग्यो क्या। आन्टी सुन्नु न आन्टी, त्यो माथि यो टावर जान्छ यहाँबाट?
हजुर
त्यो माथि भ्यू टावर जान्छ आन्टी?
उयो अब ए कहाँको अनेकको हो जानु
यो माथि हजुर हो। Thank you aunty. Aunty यहाँबाट पाँचखाल निस्किन्छ है? यहाँबाट पाँचखाल निस्किन्छ है?
सिधै गए निस्किन्छ, यता गए निस्किन्छ, दुईवटा बाटो आउँछ,
हजुर
तातो गाडी
त्यहाँबाट निस्किन्छ?
दुईवटा बाटो आउँछ, जुन बाटो गए नि हुन्छ।
ए हस्, thank you aunty.
आयो कस्तो साइडबाट अर्को अङ्कल चाहिँ बोलिरहेको छ है। मैले आन्टीलाई सोध्छु, अङ्कल यो साइडबाट अङ्कल चाहिँ दिन्छ, अङ्कल चाहिँ बोल्छ यार। आयो यस्तो बिल्ला त नहुनु नि है। आन्टीलाई सोधिरहेको छु, यताबाट साँच्चीकैको अङ्कल चाहिँ बोलिदिन्छ बे। आयो आन्टी सुन्नु न, यो पाँचखाल निस्किन्छ यहाँबाट?
पाँचखालै हो।
नै नै, यता त्यो पाँचखाल छाता चोक
अँ, यतैबाट निस्किन्छ।
हो। Thank you aunty. हजुर हजुरबा भन्नु, हजुरबा भन्नु भने कि हजुरआमा भन्नु भने? ए हजुरबा भने हामी हजुरबा भइसकेको त छैन होला हौ। आन्टी सुन्नु न आन्टी, पाँचखाल भने कहाँ हो?
यही हो।
यहीँ हो। यस हस्, thank you aunty. आन्टी भन्दै हाँस्छ त। ल केटा हो, सो पाँचखालमै छु म चाहिँ है। अनि अब चाहिँ भयो, पुग्यो, अल्छी लाग्यो मलाई, पुग्यो है। अब यो भ्लग चाहिँ यतैतिर इन्ड गरिदिनु पर्ला है, पुग्यो भनौँ। आन्टी प्र्याङ्क धेरै हानियो, अब चाहिँ निस्किन्छु है म। मेरो घर पनि आइसक्यो, यहीँभित्र हो। त्यही हो, नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने यसो लाइक साइक कमेन्ट समेन्ट टेक्निक छोडिदिनु होला होइन। त्यही नै भन्न चाहन्छु। अब हामी नेक्स्ट भ्लगतिर भेट्नुपर्ने हुन्छ है। ओइ यहाँ चाहिँ अलिकति यस्तो छ, म चाहिँ यताबाट घुमेर आएको के, अघि नै जान्छ उताबाट हो, तर यताबाट घुमेर आएको, यता हल्का सानो अप्ठ्यारो बाटो छ, यताबाट चाहिँ घुमेर आएको। मेरो घर चाहिँ आइसक्यो है, यही देखिरहेको छ अगाडिको यो मम्मी पनि अगाडि नै हुनुहुँदो रहेछ, हाँस दबाउँदै हुने। मेरो घर चाहिँ है कराइसके कडा आयो, तर last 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 के यसको पारा नाङ्गै छ त यता नि। यतै ल, अब नेक्स्ट भ्लगतिर भेटौँला है त। ल बाई।